कुहिरो हेर्नु त, ओ अगाडिको यतातिरबाट भरिन थाले। वाउ, एकदमै एकदमै प्रख्यात मन्दिर भनेर भन्ने गरिन्छ यो ठाउँ। दुर्गा माताको, देवी माताको चाहिँ मन्दिर यो एकदमै फेमस मन्दिर।
भनेको यहाँ एउटा मूर्ति कुन ठाउँबाट मुक्तिनाथको लागि लिएर आउँदै हुनुहुन्थ्यो आजभन्दा कई वर्ष पहिला।
हजुर।
लिएर आउँदाखेरि आउने क्रममा जब आउँदै आउँदै गर्दा यस भगवती मन्दिरको स्थानमा ल्याएर बिसाए र त्यहीँ नाइट हल्ट भयो।
हजुर। हजुर।
भोलिपल्ट बिहान उठेर अब मूर्ति बोकेर फेरि मुक्तिनाथ जानु थियो र मूर्तिलाई चाहिँ नि उठाउने बेलामा मूर्ति हिल्न सकेन।
हजुर। अच्छा।
कति प्रयास गर्यो तर मूर्ति।
Welcome back to my new vlog, new day new vlog. र आज पनि हामी बिहानै 6 बजिसक्यो र बिहान 6 बजे क्लिफ रिसोर्टबाट ट्राभलिङ टुवार्ड्स र बिहान बिहानै एकदमै पानी परिरहेको छ आजको दिन, तर पनि let's see, we are moving and we are on the Cliff Resort. Cliff रिसोर्टमा छौँ र यसको खानावाला सेक्सन यतातिर, then after बारवाला सेक्सन यता। You can see here how it is. सायद आज पानीले गर्दाखेरि गेमहरू चाहिँ हुँदैन होला र हामी जाँदैछौँ पुलतिरबाट। र यो ठ्याक्कै बन्जी गर्ने पुल, क्लिफ the bridge. र तलपट्टि खोला एकदमै ठुलो भएको छ, पानी पनि परिरहेछ। And this umbrella was provided by the Cliff Resort. And here we go guys, you can see the morning view, wonderful view. Most of the people, they used to move from here, and this is the main way, main transportations of here. तलपट्टिको जुन हाई उचाइको जुन डिस्टेन्स छ त्यो चाहिँ 228 मिटर र पुलको लम्बाइ 520 मिटर र यस्तो देखिन्छ यहाँबाट पुल। यो wonderful view from the station, you can see here, wonderful view guys. र पारी भएको क्याम्पहरू सबै हटाएर अहिले लाइक स्टे रुम जस्तो बनाउने तयारीमा चाहिँ छ र बब्बालै दृश्य देखिन्छ गाइस यहाँबाट। र फेरि एकचोटि हामीले चाहिँ टुकटुके, according to her टुकटुके, according to us rickshaw, we booked it for up to the bus stop. गाडी चाहिँ चढ्यो र यहाँबाट करिब करिब 1 घन्टाको गाइस। अनि पछाडिपट्टि मम्मी, दिदी भिनाजु पछाडिपट्टि बस्दै साइडमा। यहीँबाट, यही मालडुङ्गा भन्ने ठाउँ यतैतिर हो, यहीँबाट चाहिँ ऱ्याफ्टिङ सुरु हुन्छ guys. We are crossing the Kaligandaki bridge र अगाडिपट्टि चाहिँ ट्याक्कै गेट राखिएको छ। यो छ यो जुन बनेको सस्पेन्सन ब्रिज चाहिँ नेपालकै सबैभन्दा लामो र अर्को स्थानमा बनाइएको सस्पेन्सन ब्रिज हो र करिब 500 भन्दा बढी, 500 मिटरभन्दा बढी डिस्टेन्समा चाहिँ यो राखिएको छ गाइस। The wonderful place, एकदमै अग्लो स्थानबाट बनाइएको पुल र हल्का फुल्का देखिरहेछ। र यही ठ्याक्कै यो त्यो खोलाको माथिपट्टि र ठ्याक्कै यहीँ छ। यहाँनिर ठ्याक्कै। Finally, after 35 minutes travels, and we finally reach here at Baglung Kalika Bhagwati Mandir. र यहीँनिर गेट देख्न सक्नुहुन्छ, ठ्याक्कै गेट यहीँ कता हेरेको मम्मी। र ठ्याक्कै यहीँबाट चाहिँ भित्रपट्टि जाने र भित्रको लागि चाहिने फलफुलहरू सबै यहाँनिर पाउने गर्छ। यहाँनिर टक्क पुरै ठ्याक्कै गेटको नजिकै हाम्रो दिदीको यहाँनिर दोकान छ, यही दोकानमा आउनु होला तपाईँहरू पनि। And wonderful decoration see over here, you can see here.
र देवीलाई चाहिने सबै कुराहरू उहाँहरूले यहाँनिर दिनुहुन्छ। कति रुपियाँ दिदी यसलाई? 500 रुपियाँमा गाइस। तर यो टोकरी चाहिँ फिर्ता गर्नुपर्छ होला होइन। दुईवटा नरिवल छ र ठ्याक्कै गेटैको नजिकैमा छ दिदीको दोकान। And you guys can join her. यो चाहिँ एन्ट्रान्स, यहीँबाट चाहिँ भित्र जाने र अब हामी अगाडि जाँदैछौँ। गाइज एकदमै बबाल मन्दिर लाग्छ मलाई यो। यहाँनिर बागलुङ भवानी मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई स्वागत भनेर पनि लेखिएको छ यहाँनिर। र अगाडिपट्टिको दृश्य पनि मैले देखाउँछु हजुरहरूलाई। फाइनली यहीँबाट दुईवटा बाटो, हामी चाहिँ सिधै अगाडितिर जान्छौँ र यहाँनिर देवीलाई दाहिने पारेर हिँड्ने चलन भनेर भन्ने गरिन्छ। You can see here guys. र एकदमै भित्र छ यो मन्दिर, जस्तो गेटबाट पनि हामी धेरै अगाडि गइसक्यौँ। You can see here. र वरिपरि डेन्स फरेस्ट, बिचमा बाटो र मन्दिर व्यवस्थापन समितिले they are doing great job here guys. You can see here, wonderful guys. यहाँ पे हजुरहरूले देख्न सक्नुहुन्छ कालरात्रि र त्यसै गरी महागौरी, सिद्धिदात्री, कल्याणी, सकना माता, कुष्माण्ड, चन्द्र घण्टा, परमानन्दी, शैलपुत्री, ये सब यहीं पे देखने को मिलता है गाइस। सबका दर्शन करने को मिलता है। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै दर्शन हुन्छ यहाँ। यहीँनिर हजुरहरूले ठ्याक्कै प्रवेशद्वारमा जय हनुमान, हनुमानजीको ठ्याक्कै दर्शन गर्न पाइन्छ। And here is our Hanuman. एकदमै बढिया तरिकाबाट चाहिँ राखिएको छ guys. You can see here. र करिब 15-20 मिनट हिँडिसकेपछि हामी चाहिँ मन्दिरको जुन घन्टीहरू बज्ने ठाउँ, बजाउने ठाउँमा चाहिँ आइपुग्यौँ। हामी हिँड्दैछौँ अगाडि। धेरैजना भक्तजनहरू आउने गर्नुहुन्छ यो ठाउँमा। आज विशेष गरी अलि बढी पानी परेको भएर अलिकति कम भक्तजनको चाहिँ सङ्ख्या यहाँनिर देख्न सकिन्छ। जस्ट वन्डरफुल प्लेस इभर, एकदमै बवाल ठाउँ, बवालै ठाउँ छ गाइस यो। You can see here. र यहाँ आएर आफूले मनका इच्छाहरू पुरै पुरा हुने गर्छन्। यहाँनिर हामी चाहिँ आइसकेका छौँ, पुरै मन्दिर प्रवेश गर्न लागिसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। र एकदमै एकदमै प्रख्यात मन्दिर भनेर भन्ने गरिन्छ यो ठाउँ। दुर्गा माताको, देवी माताको चाहिँ मन्दिर यो एकदमै फेमस मन्दिर भनेर पनि भन्ने गरिन्छ। र वरिपरिको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ यहीँनिर। तर हामीले थोरै जुत्ता चाहिँ अगाडि खोल्नुपर्ने हुन्छ। फाइनली यहीँनिर ठ्याक्कै आउने बित्तिकै यतापट्टि जुत्ता राख्ने ठाउँ, जुत्ता राखिसकेपछि यहाँनिर पिउने पानी एकदमै व्यवस्थित तरिकाबाट बनाइएको छ यो मन्दिर, हेर्न सक्नुहुन्छ। र ठ्याक्कै सायद जस्तो मैले देखेअनुसार सरसफाइ यताउति सबै कुराहरूमा चाहिँ एकदमै बढी व्यवस्थित मन्दिर चाहिँ यही दुर्गा मन्दिर, जुन चाहिँ बागलुङ कालिका मन्दिर भनेर भन्ने गरिन्छ, यही मन्दिर जस्तो लाग्छ मलाई। सो यहाँनिर हेर्न सक्नुहुन्छ जस्तो आफ्नो आफ्नो सम्झनामा चाहिँ यसरी घन्टी चाहिँ राखिदिने चलन पनि हुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई पनि आफ्नो केही मनोकामना पुरा अथवा केही भन्नुभएको छ भने यसरी यहाँनिर यो राम्रो डेकोरेसन गरेर चाहिँ घन्टी राखिदिने चाहिँ चलन हुन्छ यहाँनिर। र मन्दिर प्रवेश गर्नुभन्दा अगाडि यहीँनिर यसरी गणेश भगवानको चाहिँ पूजा गर्ने चलन हुन्छ, त्यसपछि अगाडि बढ्ने गरिन्छ। र गणेश भगवानको पूजा गरिसकेपछि ठ्याक्कै मन्दिरलाई हामीले चाहिँ परिक्रमा गर्नुपर्ने हुन्छ। यहीँनिर पशुपतिनाथ हुनुहुन्छ यहीँ विराजमान। र यहाँनिर पशुपतिनाथ भगवानको दर्शन गर्ने बित्तिकै यहाँनिर ब्रह्मा विष्णु महेश्वर भगवानको चाहिँ यहाँनिर मन्दिर देख्न सकिन्छ।
ठ्याक्कै मन्दिरको पनि दर्शन गरिसकेपछि यहाँनिर ठ्याक्कै हजुरहरूलाई मैले दर्शन गराउँदैछु। यहाँनिर है भगवान्हरू विराजमान परिक्रमा गर्ने क्रममै छौँ। मैले देखाइरहेको छु हजुरहरूलाई एकदमै प्रसिद्ध बागलुङ कालिका मन्दिर। र यही बागलुङ कालिका मन्दिरभित्र हामी जाने तयारीमा छौँ। यहीँनिर घुम्ने काम चाहिँ भइरहेको छ। हजुरहरूलाई पनि मैले दर्शन गराउनेछु। मन्दिरभित्रपट्टि फोटो भिडियोहरू खिच्न एकदम मनाइ छ, त्यही भएर मैले हजुरहरूलाई मन्दिरको दर्शन यहीँबाट नै गराएँ। यसैलाई हजुरहरूले दर्शन स्वीकार्नु होला भगवान्, यसैलाई हजुरहरूले दर्शन स्वीकार्नु होला। त्यसपछि भित्रपट्टिको हामीले दृश्यहरू लिएनौँ, मन्दिरको बाहिरपट्टिको दृश्य लियौँ। यहीँनिर हेर्न सक्नुहुन्छ पुरै भानसहरू सबै कुरा राखिएको छ यहीँ। र भित्रपट्टिको दृश्य लिन चाहिँ मनाइ छ। यहाँनिर यसरी पुरै भगवान्लाई यसरी राखिएको छ।
आउनु यता। होइन, यो तरिका छ नि त्यो एकदम एकै झट्काइरहेको त्यही जलले यसो अभिषेक गर्ने हर हर
मम्मीहरूलाई
मम्मीहरूलाई
ल
भयो त हात नदुखाउनु। बोल।
यहीँनिर यो कालेजहरू अनि त्यो राते राते हरिण यहीँनिर राखिएको छ। है मृग रतुवा।
इतिहास भनेको यहाँ एउटा मूर्ति कुन ठाउँबाट मुक्तिनाथको लागि लिएर आउँदै हुनुहुन्थ्यो आजभन्दा कई वर्ष पहिला।
हजुर
लिएर आउँदाखेरि आउने क्रममा जब आउँदै आउँदै गर्दा यस भगवती मन्दिरको स्थानमा ल्याएर बिसाए र त्यहीँ नाइट हल्ट भयो।
हजुर हजुर
भोलिपल्ट बिहान उठेर अब मूर्ति बोकेर फेरि मुक्तिनाथ जानु थियो र मूर्तिलाई चाहिँ नि उठाउने बेलामा मूर्ति हिल्न सकेन।
हजुर अच्छा
कति प्रयास गर्यो तर मूर्ति हिल्न नसक्दाखेरि के भयो यस्तो भएर हेराउने कराउने गर्दाखेरि उहाँले प्रत्यक्ष रूपले भन्नुभएको, म देवी भगवती हुँ, मेरो स्थान यही हो, मलाई यहीँ मन्दिर बनाएर पूजा गर्नु भन्ने त्यस्तो बाणी भएपछि त्यहाँबाट यहाँ मन्दिर बनाएर यहाँ खड्काहरू, क्षेत्री खड्काहरू पण्डित हुन्छन्, यहाँ उपाध्याय बाहुन त्यो पनि छैनन्।
हजुर हजुर
यहाँ पूजा गर्ने काम हो यहाँका बागलुङका खड्का क्षेत्रीले पूजा गरेर त्यहाँबाट चाहिँ नि उ भएको छ।
ए हजुर
यहाँ देवी भगवतीको स्थान आफ्नो स्थान चोइस गरेर उहाँले हामीले मागेको वरलाई चाहिँ नि अहिले चाहिँ पूर्ण तरिकाले पुरा दिनुभएको छ।
हजुर
यही यसको मोटा खाका इतिहास हो। पूर्ण विश्लेषण त त्यति अब मलाई पनि आउँदैन, मेन कहानी।
हजुर खास मेन चाहिँ त्यही हो। र फाइनली गाइज तपाईँहरूले इतिहास बुझिसक्नुभयो होला, यो रियली भनिसक्नु भएको छ। र यही इतिहासलाई मध्यनजर गर्दै यो मन्दिर चाहिँ स्थापना भएको रहेछ। आज चाहिँ हजुरहरूलाई मन्दिरको दर्शन चाहिँ मैले गराइसकेँ। र यो भिडियो कस्तो लाग्यो, don't forget to subscribe my channel. र आउने दिनहरूमा यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। र सबैको मनोकामना पुरा होस्, सबैको इच्छा पुरा होस्। र साँच्चीकै यो ठाउँ चाहिँ एकदम बब्बालै ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ धार्मिक स्थलले सबै कुराले हेर्दाखेरि। र अब चाहिँ हामी अर्को भ्लगमा भेट हुन्छौँ। बाई।